साथीहरू, यो हेर्नुहोस् त, यो तपाईँहरूले सबैले चिन्नुभएको होला, यो चाहिँ चाबी।
ल दिदीले पनि अब चाबी देखाएर चाहिँ पुरा है सिकाइदिनु भयो सबैजनालाई अझै पनि फेरि है।
यो चाबी चाहिँ हामीले घरमा चोर नआओस् भनेर घरको ढोकामा लगाइन्छ सुरक्षाको लागि होइन। आज चाहिँ यस्तो चाबी चाहिँ एउटा श्रीमानले आफ्नो श्रीमतीको योनिमा चाहिँ एउटा धारिलो हतियार युज गरेर चाहिँ चाबी लगाइदिएको अवस्था छ।
नदेखाउनु न हौ चाबी दिदी, फेरि सिक्छ कि अरूले।
साथीहरू हेर्नुहोस् त, कति दर्दनाक यो पीडादायी खबर छ। पछिल्लो समय चाहिँ टिकटकहरूमा, सामाजिक सञ्जालहरूमा चाहिँ श्रीमती श्रीमानको चाबी लाउने भनेर टिकटकहरूमा कथा बनाइएको देखेको थियो भने आज चाहिँ रियल्ली रूपमा यो आफ्नो श्रीमानले त्यस्तो गर्दाखेरि उहाँलाई कति गाह्रो भयो होला हेर्नुहोस् त साथीहरू, दर्दनाक छ।
ल हो कि गाह्रो छ।
एउटा महिलालाई चाहिँ श्रीमानले यति धेरै हिंसा गरेको छ कि आज एउटा श्रीमती एउटा महिलामाथि यति धेरै हिंसा, एउटा तिनवटा छोरछोरी भइसकेको श्रीमतीलाई एउटा शङ्का गरेको भरमा यस्तो व्यवहार।
हो,
उसले आफ्नो श्रीमती मन परेको थिएन भने त उसले आफ्नो बाटो लागेर आफ्नो तरिकाले जिउन पनि त सक्थ्यो होला, हिँड्न पनि सक्थ्यो होला, डिभोर्स दिएको भए पनि हुन्थ्यो होला होइन।
यो हिंसा होइन,
के कारणले हो, एउटा समस्या समाधान गर्न खोजेको भए पनि त हुन्थ्यो होला नि साथीहरू।
एउटा पनिसमेन्ट दिएको हो।
हेर्नुहोस् त, आज एउटा श्रीमानले चाहिँ श्रीमतीलाई यस्तो गरेको अवस्थामा एउटा श्रीमतीले कति धेरै पीडा, 15-15 दिनसम्म उसले चाहिँ ताजा लगाइदिँदा पनि उसले 15-15 दिनसम्म पनि खपेर त्यो पीडा कति धेरै गाह्रो भयो होला।
सक्छ हुन्थ्यो,
तपाईँहरू आफै सोच्नुहोस् त, कति धेरै पीडा भयो होला। एउटा जिउँदो मान्छेको शरीरमा एउटा हतियार होइन, तिखो हतियारले प्वाल पारेर अनि ताजा लगाइदिएर कति गाह्रो भयो होला उसलाई, त्यो सोच्नै सक्दैन कि साथीहरू।
त्यो त हुन्छ, पीडा त भयो होला बिचरा,
हेर्नुहोस् त, यो सुन्दाखेरि पनि आङ जिरिङ्ग हुन्छ। यो चाहिँ नेपालकै अछाम जिल्लाको अनि अहिले हाल चाहिँ इन्डियामा गएर बसिरहेको अवस्थामा चाहिँ आज यस्तो उसको श्रीमतीलाई चाहिँ अति गाह्रो भइसकेपछि आफन्तलाई भनेर चाहिँ आज हस्पिटलमा भर्ना भएको छ।
हुन्छ दर्द।
हदैसम्मको कारवाही हुनुपर्छ, जस्तो श्रीमतीलाई गरे त्यस्तै गरेर चाहिँ यसलाई सजाय दिनुपर्छ, यसलाई चाहिँ मुक्ति नै हुनुहुन्न क्या साथीहरू।
ए असममा पो ल
यत्रो यत्रो वर्षसम्म उसले सङ्गत गरेर दुःख सुखमा साथ दिएको एउटा श्रीमतीलाई शङ्का लागेकै भरमा हेर्नुहोस् त आज यस्तो गर्ने हो।
हाल इन्डियामा हुन्छ, इन्डियामा त नभएको हुन्छ, जे गर्छ नेपालीले घटाउँछ घर, जे गर्छ नेपालीले गर्छ क्या सबै कुरा।
तपाईँहरूलाई चाहिँ के लाग्छ, यसलाई चाहिँ कति चाहिँ के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ, कमेन्ट बक्समा लेख्नु होला। यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला है त साथीहरू।
सजाय त किन हामीले दिने, अब कानुनले दिइहाल्छ नि।